लु अब यहाँदेखि हिँडेको। हावा बढी चल्ने रहेछ के। आनिनीको एकदम राम्रो राम्रो भ्यूहरू देखाउनुलाई गर्छु म तपाईँहरूलाई। भोलि गएर चिगु भन्ने ठाउँ छ, धेरै नै राम्रो ठाउँ, त्यहाँ गएर भिडियो बनाउने। यो मिथुन। बाटो यहाँदेखि आनिनीसम्म यस्तै छ। यो एक दुई ठाउँ अलिकति खराब होला, नै त सबै यस्तै छ। मिथुन आउँदैछ। यो बाटो आइबिली जान्छ, आलिनी भन्छ। और यो चाहिँ आनिनीको बाटो हो। हिजो राति आनिनी आएको थियो। आनिनी भन्ने ऊ त्यो लेखेको छ, पछि अपलोड गर्नेछ मैले युट्युबमा भी। बिहानको भ्यू धेरै नै राम्रो। पुरै यो आनिनी। तेल डिपो यो आनिनीमा तेल डिपो दुईटा रहेछ, यो एउटा अनि एउटा उता तल रहेछ। धेरै नै राम्रो छ। यहाँदेखि माथि चिगु भन्ने ठाउँतिर जाने हो। अब आज स्कुटीलाई बनाउने, भोलि जाने त्यता। त्यहाँ वाटरफलहरू छ, त्योहरू देखाउने छौँ। घरहरू त धेरै छैन यतातिर।
यो बेलुकाको भ्यू अनिनीको हेर्नु होला। बेलुकाको भ्यू यस्तो हुन्छ। बाइकको यात्रा धेरै नै राम्रो। अब यतादेखि माथि जाने, उता अनिनी लेखियो होला, त्यहाँ जाने। ऊ त्यहाँ अनिनी लेखियो होला। साथी र म छु बाइकमा। धेरै नै राम्रो। यो बाटो भएर जाने हो। वाह, अनिनी यति धेरै राम्रो। यहाँ काम गर्ने मान्छेहरू रहेछ। यतादेखि हेर्नु होला अनिनी, धेरै नै राम्रो। यहाँदेखि पुरा देखाइदिन्छु। यतादेखि माथि जान्छ। अब यो बाटो भएर माथि धेरै राम्रो ठाउँ छ, त्यो पनि भिडियोमा हाल्नेछु युट्युबमा। ए, यो पनि रिजोर्ट रहेछ, कारू रिजोर्ट भनेपछि कारू मतलब पाहुनालाई भन्छ के। पाहुनाहरूको रिजोर्ट मतलब त्यस्तो भन्दैछ। अब यहाँ।